गत 9 अगस्तको दिन दार्जिलिङमा नयाँ पार्टी निर्माण समितिको पहलमा गोर्खाल्यान्ड सङ्कल्प र्‍याली आयोजन गरेको थियो। तर यस अवसरमा विशेष गरेर जेनजी लगायत गोर्खाल्यान्ड प्रेमीहरूले यसमा पार्टिसिपेट गरेका थिए। तर र्‍यालीमा नारा लगाउने क्रममा एक्साइटेड भएर त्यहाँ जेनजीहरूले लोकसभा सांसद राजु बिष्टमाथि तँ भनेर आपत्तिजनक टिप्पणीहरू गरेको थियो, जसमा यो शब्द जस्तो बिष्टमाथि लागेको तँ भन्ने शब्द प्रयोग गरेकोमा हाल भाजपामा पार्टी साथै समर्थकहरूले यसको विरोध जनाइरहेको छन् र धेरै जग्गा आलोचना पनि भइरहेको छन्। 9 अगस्तको दिन आयोजित र्‍यालीमा कुनै पनि पार्टीका शीर्ष नेतृत्वहरूले यसमा पार्टिसिपेट नगरे पनि यो क्लियर भइरहेको छन्। तर गोर्खाल्यान्डको लागि गोर्खाहरूको संवैधानिक अधिकार हो र यसमा सबैजना एकजुट भएर अघि आउनुपर्ने थियो भन्ने कुरा थियो। तर क्षेत्रीय साथै राष्ट्रिय पार्टीका कुनै पनि प्रतिनिधिहरूले यसमा पार्टिसिपेट जनाएनन्। तर जुन प्रकारले यो गोर्खा एउटा हामीले दीर्घकालीन जुन हाम्रो माग गोर्खाल्यान्ड माग भनिरहेको छ, जसमा सबैको आवश्यकता र चिनारी हो, तर पनि उक्त र्‍यालीमा कुनै सहभागिता नजनाएको भन्ने प्रश्न एक खेलमा दर्शाइरहेको छन्। यसै सन्दर्भमा दार्जिलिङ जिल्ला पार्टीका भारतीय जनता पार्टीका प्रवक्ता अनुप गदालले गोर्खाल्यान्डको मुद्दालाई लिएर प्रश्न उठाउँदै भनेका छन्, हामीले भाजपालाई जीटीआर र जीटीएको निम्ति भोट दिएको होइनन्। उनले 1.5 करोड गोर्खाहरूको आकांक्षा गोर्खाल्यान्ड रहेको उल्लेखन गर्दै गोर्खाल्यान्डको मागमा सडकमा करिब 300 जना मात्र निस्किनु भन्ने गम्भीर प्रश्नको खण्डन गरिरहेको छन्। गदालले भने कि 1.5 करोड गोर्खामा को लागि हामी गोर्खाल्यान्ड भन्छौँ, तर 300 जना मात्र निस्किनु भन्ने चाहिँ अरूले गोर्खाल्यान्ड चाहेको छैनन् जस्तो उहाँले भनिरहेको छन्। अरूलाई चाहिँ यो गोर्खाल्यान्ड चाहिँदैन, खालि 300 जनाको लागि मात्रै गोर्खाल्यान्ड चाहेको भनेर। तर यसै नै पहाडमा सक्रिय राजनीतिक दलले र्‍यालीमा यसमा पार्टिसिपेट नगरेको पनि जुन प्रकारले देखिरहेछ भन्दाखेरि यसमा एउटा नाना प्रकारको टिप्पणीहरू पनि आइरहेको छन्। तर सबैभन्दा ठुलो बहसको कुरा के भन्दा राजु बिष्टमाथि जुन प्रकारको शब्द तँ भन्ने शब्द लगाएको छन्, त्यसको खण्डन गर्दै सुकना पानीघट्टा मण्डलले पनि गरिरहेको छन्, जसमा मण्डलले गोर्खाल्यान्डलाई गोर्खा समुदायको जन्मसिद्ध अधिकारको रूपमा उल्लेखन गर्दै यस विषयमा हुन लोकतान्त्रिक गतिविधिलाई समर्थन जनाएको हो। तर र्‍यालीको क्रममा सांसद राजु बिष्टमाथि कथित रूपमा प्रयोग गरिएको आपत्तिजनक भाषा तथा लगाएको आरोपप्रति भन्ने सुकना पानीघट्टा मण्डलका कार्यकर्ताहरूले कडा आपत्ति जनाएका छन्। त्यही प्रकारले दार्जिलिङका पूर्व सभासद विनय तामाङले पनि जुन प्रकारले जेनजीले एउटा गोर्खाल्यान्डको लागि आवाज त उठाए, तर जुन प्रकार भाषाको उहाँ त्यो प्रयोग गर्यो त्यसलाई औपचारिक बहसको ठाउँ अपेक्षा, तर अशब्द र चरित्र हत्या गरेको पनि उहाँले बताए। समय नहुँदा हाम्रो पवित्र मुद्दालाई यो अशुद्ध बनाउने पनि एउटा कार्यको रूपमा विनय तामाङले भने। तर जसमा राजनीतिक बहसमा होइन, व्यक्तिगत गाली गलोचमा ओलिन्छन्, जहिले पनि हाम्रो गोर्खाल्यान्डको मुद्दा सडकमा ओलिन्छन् र यसले काहीँ न काहीँ गोर्खाल्यान्डको मुद्दालाई अलिकति नभने पनि कमजोर बनाउने स्थितिमा ल्याउने भन्ने पनि विनय तामाङले उल्लेखन गरेका छन्। गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड अहिलेसम्म पनि गोर्खाहरूको प्राथमिकता दिएर उडान गर्दै आइरहेको छन्। नयाँ पार्टी निर्माण समितिद्वारा आयोजित गरिएको र्‍यालीमा राजनीतिक दलका प्रतिनिधिहरूले सहभागिता नजनाउनु भनेको पहाडका क्षेत्रीय पार्टीहरूको वर्चस्व अन्त भएको गएको जस्तो महसुस पनि भइरहेको छ। किनकि हाल पहाडमा भाजपा बाहेक अन्य कुनै पार्टीको अस्तित्व नरहेको पनि विगतका केही घटनाहरूले क्लियर पारेको छन्। यसै वर्ष सम्पन्न भएको बङ्गाल विधानसभा चुनावकोमा देशका गृहमन्त्री अमित शाहले बङ्गालमा भाजपा सरकार गठन भएको 6 महिनाभित्रमा गोर्खाहरूको दीर्घकालीन माग पुरा गर्ने वचन दिएपछि पनि पहाडमा क्षेत्रीय राजनीतिक दल एकदम सुतेको जस्तो देखिरहेको छन्। किनकि जीटीए प्रमुख अनित थापा समेत आफ्नै पार्टीलाई बन्द राखेर हालको घटनाक्रमले दर्शाएको छन्। यसरी गोरा मोमो गोजा मोमो लगायत अन्य पार्टीहरूले पनि भाजपाको नेतृत्वमा काम गर्ने जनाएपछि क्षेत्रीय पार्टीहरूले आफ्नो अस्तित्व सङ्कटमा पर्ने पारिरहेको छन्, त्यो देखा र महसुस भइरहेको छन्। भाजपाले गोर्खाल्यान्डको सपना देखाएपछि पहाडका राजनैतिक पार्टीहरू बिस्तारै सेलाउँदै गइरहेको जनताले अनुभव गरिसकेको छन्। अन्यथा के यही सबै राजनैतिक दलले आफ्नो पार्टीमाथि विश्वास नगरेर भाजपामाथि नै विश्वास गरिरहेको छन् भन्ने कुरा गत 9 अगस्तको दिन आयोजित र्‍यालीले प्रमाणित गरेको छन्। तर हाल फिलहालमा हामीले हेऱ्यौँ भने पार्टीमा खालि अहिले जोइनिङ मात्रै भइरहेको छन्। जुन प्रकारले विगतमा पोलिटिकल पार्टीले अगर यो भाजपाले पनि भन्यो कि हामीलाई भोट दियो भने जो जो यसमा करप्सनमा संलग्न भइरहेको छन् र पहाडमा जति पनि गतिविधि भइरहेको छन्, जसमा पहाडको मानिसहरू धेरै असन्तुष्ट भइरहेको छन्। त्यसको खण्डमा नै बीजेपीलाई भोट दिएको, तर आज बीजेपीले के गरिरहेको छन्, त्यही सभासद, त्यही करप्टेड सभासद जसलाई चाहिँ जनताले नमन पराएर बीजेपीमाथि नै एकदम एउटा आशा र भरोसाको साथमा भोट दिएको थियो, तर आज भन्दाखेरि त्यही सभासदहरूले पनि आफ्नो पार्टीमा हाल्ने काम गरिरहेको छन्। हामीले खालि पहाडको बीजेपी मात्र होइन, यसमा जेएनएलएफ र गोजामुमो पनि यसमा सामेल भइरहेको छन् र सबैजना आफ्नो सशक्तिकरण, मतलब कि आफ्नो पार्टीलाई कति कसरी बलियो बनाउने त्यसमा लागि परेको छन्। तर भाजपाले जुन प्रकारको एउटा आशा र सपना देखाएको थियो कि उहाँहरू सरकार गठन हुने बित्तिकै इडी लाउनेछन् र जति पनि इलिगल बिल्डिङहरू छन् त्यसलाई तोड्नेछन्, यहाँसम्म कि राजु विष्टले जुन प्रकारले भनेको छन् कि 10वटा जस्तो उहाँहरूले बुलडोजर जेसिबीहरू मगाइराखेको छ र जेसिबी 6वटा जेसिबी चाहिँ पहाडको लागि पनि भनेको थिए, तर अहिलेसम्म एउटा पनि जेसिबी देख्नु पाएन, न इडीहरू देख्नु पाएन। यसमा रिसेन्टली वन्दना राई जो खरसाङको उहाँ उम्मेदवार हुनुहुन्थ्यो, क्यान्डिडेट हुनुहुन्थ्यो आइजिएफबाट, उहाँले पनि उल्लेखन गरिरहेको छ नि कहाँ गयो इडी, कहाँ गयो त्यो जुन प्रकारले उहाँले एउटा सपना देखाएको थियो कि भाजपालाई भोलिको दिनमा भोट दियो भने भाजपाले के के गर्नेछन् भनेर 4 तारिक रिजल्ट आउनुको साथमा 5 तारिक जिटिए खारेज गर्छु भनेर, तर आज जिटिएमा फन्ड एलोटमेन्ट गरिरहेको छन् र जिटिएलाई नै सुचारू रूपमा चलाउने त्यही कहीँ न कहीँ दिशा देखाइरहेको छन्। र यता विमल गुरुङ भने विमल गुरुङले पनि अब गोर्खाल्यान्ड त्यो प्रकारले अहिले आउने छैनन्, अमित शाहको क्लियर खण्ड खाले उहाँले यो भनिरहेको छन् कि अहिले कहीँ न कहीँ व्यवस्थामाथि नै पहाडलाई चाहिँ समेट्नेछन् भनेर। तर यी सबैको लागि साँच्ची नै पहाडको जनताले लगातारै बीजेपीलाई भोट दिएको हो र बीजेपीलाई लगातार भोट दिएको कहीँ न कहीँ बङ्गाल सरकारमा बीजेपी आयो भने पहाडको जुन प्रकारको दीर्घकालीन माग जुन प्रकारको छ गोर्खाल्यान्ड, यसको समस्याको समाधान गर्छन् भनेर यो आशा र भरोसाले पनि कहीँ न कहीँ पहाडको जनताले भोट दिएको हो। तर आज त्यो कहीँ न कहीँ पनि देख्नु पाएको छैन। धेरै दुःखको कुरा हो कि राजु विष्ट बारम्बार पहाडमा आउँछन्, तर गोर्खाल्यान्डको कुरा छोडी खालि डेभलपमेन्टको मात्रै कुरा भरिरहेको छन्। इभन हामीले हेऱ्यो भने जति पनि इलेक्टेड एमएलए होस्, एमएलएहरू पनि खालि डेभलपमेन्टको मात्रै कुरा भइरहेछन्, तर सबैजना गोर्खाल्यान्डले भुक्तभोगी भइरहेको छन्। सबैको घरमा गोर्खाल्यान्डले केही न केही गरेर उहाँहरू दुःख भइरहेको छन्। आजको दिनमा हामीले हेऱ्यो भने पहाडबाट धेरै शहीद भइरहेको छ खालि गोर्खाल्यान्डको लागि, न कुनै डेभलपमेन्टको लागि त होइन, गोर्खाल्यान्डको लागि हो भनेर। तर हामीले विगतको समयमा हामीले दार्जिलिङको सांसद, दार्जिलिङको हाम्रो इभन एमएलए नोमन राईले पनि भन्यो कि हाम्रो लडाइँ बङ्गालको नीतिसँग हो भनिरहेको छन्, बङ्गालीसँग हो, बङ्गालीको नीतिहरूसँग हो भनिरहेको छन्। र कहीँ न कहीँ यो देखिरहेको छन् कि शुभेन्दु अधिकारी र अरू नेताहरूको जुन प्रकारको आगमन भइरहेछ पहाडमा खालि डेभलपमेन्टको लागि। र रिसेन्टली मन्त्री आएर पनि भन्यो कि एउटा पहाडमा एउटा सुनको खानी छन् भनेर। र साँच्ची नै पहाडको जनतालाई यही डेभलपमेन्टै चाहिएको, किनकि भर्खरै जुन प्रकारको र्‍याली निक्लेको थियो गोर्खाको लागि, त्यहाँ हामीले त्यो नम्बर देख्नु पाएन जुन प्रकारले अनुप गदाले पनि आकलन भन्यो कि 1.5 करोड गोर्खा भन्छन्, तर 300 जना गोर्खालाई मात्रै गोर्खाल्यान्ड चाहिएको साँच्ची नै। र यो आउनेवाला समयमै थाहा पाउँछ साँच्ची नै जति पनि गोर्खाहरू सुतिरहेको छन् र जतिले पनि चाहिरहेको छन् गोर्खाल्यान्ड हुनुपर्ने हो भनेर, उहाँहरू कतिजना सडकमा ओर्लिनेछन्। किनकि जेनजीहरूले जुन प्रकारले सोचिरहेको छन् कि भारतभरिमा जेनजीले एउटा आन्दोलन गरेर जस्तो कि सिजिपीले, कक्रोच जनता पार्टीले भारतीय जनता पार्टीले झुकाउनुसम्म झुकाइसक्यो। किनकि विगतको समयमा निट इक्जामले गर्दाखेरि जुन प्रकारको एउटा पेपर लिक भइरहेको थियो, धर्मेन्द्र प्रधानलाई रेजिग्नेसन दिनु परेको थियो, बाध्य बनायो एउटा जेनजी आन्दोलनले। तर त्यस्तै खाले के पहाडले पनि खोजिरहेको छन्, किनकि जेनजी आन्दोलनको हामीले धेरै एउटा इक्जाम्पलको रूपमा हामीले सायद श्रीलङ्का हेरौँ या बङ्गलादेश हेरौँ या हामीले नेपाल हेरौँ, आफ्नो पडोसी देश, त्यहाँबाट पनि देखिरहेको छौँ कि जेनजीले कुन प्रकारले चाहिँ एकदम सत्ता परिवर्तन गरिरहेको छन्। तर के साँच्ची नै पहाडमा त्यो जेनजीहरूको अभाव छ कि अब साँच्ची नै जो जेनजीहरू पनि अब आउने आएर नेतृत्व गर्ने हो यो गोर्खाल्यान्डको लागि? किनकि पहिलाको जति पनि स्टेक होल्डर थियो कहीँ न कहीँ उहाँहरू भाजपासँग लागेर बसिरहेको छन् र भाजपाको आशा र भरोसामा बसिरहेको छन्। र कहीँ न कहीँ गर्दाखेरि त्यो भाजपामाथि आशा गर्दाखेरि उहाँहरूको पोलिटिकल पार्टी पनि सङ्कटमा देखिरहेको छन्। त्यसै कारणले गर्दाखेरि लगातार चाहे डेन्टेड हो, करप्टेड सदस्य होस्, पञ्चायत मेम्बर होस्, सभासद होस्, सबैलाई आफ्नो आफ्नो पार्टीमा हाल्ने काम गरिरहेको छन्। विगतको समयमा इलेक्सनभन्दा पहिला हामीले धेरै हेरौँ विमल गुरुङलाई है पछ्याएर, विमल गुरुङलाई एकदम इग्नोर गरेर विमल गुरुङ विभिन्न भनेर अरू अरू पार्टीलाई सहयोग गर्यो। तर आज त्यही मान्छेहरू विमल गुरुङको टिममा देखा परिरहेछ। विमल गुरुङलाई किन यस्तो के बाध्यता परिरहेको थियो कि आफूलाई त्यसले नाना तरिकाको भनेको साथमा पनि उहाँले सबै कुरोलाई बिर्सेर आफ्नो पार्टीमा है सामेल गराउनु र आफ्नो पार्टीलाई बलियो बनाउनुमा लागि परेको छन्। हामीले जेनले पनि त्यो प्रकारको हेरिरहेको छौँ र यता बीजेपीले त आफ्नो काम त्यही प्रकारले गरिरहेको छन्, आफ्नो सङ्गठन र आफ्नो जुन प्रकारको पार्टीलाई अझै ठुलो बेहतर रूपमा बनाउनुको लागि सदस्य बढेको बढेको छन्।
तर अब आउनेवाला समयमा थाहा हुनेछ साँच्ची नै जुन प्रकारले जेनजीले एउटा आवाज उठाइरहेको छ गोर्खाल्यान्ड हुनुपर्छ भनेर, त्यसमा कतिसम्म चाहिँ जेनजीहरू चाहिँ बाटोमा ओर्लिन्छन् र जुन प्रकारले जेनजीले तँ भन्ने शब्द गरिरहेको छन्, साँच्ची नै त्यो एउटा विवादको कुरा हुनुपर्ने हो एउटा सांसदले तँ भन्नु भनेको, किनकि जसले तँ भन्यो उहाँले बारम्बार भनिरहेको छन् कि हामीले सांसदलाई हामीले हाम्रो लागि काम गर्नु पठाएको हो र त्यसमा चाहिँ तँ भन्दाखेरि उनीहरूले त्यो डाइरेक्ट भनेन, तर काहीँ न काहीँ उहाँ नै एउटा रेस्पोन्सिबल हो जसले चाहिँ गोर्खाल्यान्ड म लिएर आउँछु भनेको छन् र तँ जवाब दे भनिरहेको छन्, सेन्ट्रल गभर्मेन्ट जवाब दे, तँ राजु बिष्ट है सांसद जवाब दे भनिरहेको छन्। र यो साँच्चै नै आपतजनक हो, किनकि राजु बिष्टबाट यस्तो कुनै टिप्पणीहरू आएको छैनन् भनेपछि, तर उहाँको समर्थनहरूले चाहिँ यसलाई विरोध जनाइरहेको छन्।